परिक्रमा मार्ग अन्तर्गत हामी कालीदह, जुन भगवान कृष्णले कालीदहलाई शुद्धिकरण गर्नुभएको थियो, त्यहाँको विष दमन गरेर त्यो जुन काली नागलाई दमन गर्नुभएको थियो, त्यो कालीदहको क्षेत्र हो। यो हामी चाहिँ यहाँ परिक्रमा गर्दैछौँ अहिले। यो मन्दिरहरू चाहिँ छ। बिहान अहिले हामी एक घन्टा सवा घन्टाको हिँडाइपछि 6:15 बजे हामी कालीनाग दहमा आइपुगेका छौँ। यहाँ कीर्तन चाहिँ चलिरहेको छ। पैदल यात्रीहरू हामी चाहिँ हेर्दैछौँ। यो कालीनाग, यो कृष्णले दमन गर्नुभएको कालीनागको शेष छ। यहाँ यस्तो अवस्था छ। हामी चाहिँ
अलि अगाडि जानुभयो भने यसो पट्टि छ, अहिले तपाईँ एकछिन।
कालीदहको बारेमा हजुर भन्नुहुन्छ कि गुरुजी, यो कालीनागको बारेमा अलिकति थोरै यसमा प्रश्न पारिदिनुपर्छ कि कालीनागको बारेमा?
हजुर।
कालीनागको बारेमा अलिकति केही भनिदिनुपर्छ कि?
यहाँको?
हजुर।
ए सुन्नुहोस्, यो उही कालीदह हो जहाँ यो घाट पनि छ, हेर्नु अझैसम्म हो। यहाँ जमुनाजी प्रवाहित हुन्थिन्। कालिया नाग यहीँ
एकछिन।
कालिया नाग यहीँ बस्थ्यो।
सुनौँ एकछिन।
अनि ब्रजवासीहरूलाई सताएको थियो। त्यसको विषले सबै आक्रान्त थिए। आकाशमा उडेका, माथि माथि उडेका चरा पनि त्यसको विषले झुल्सेर खस्थे। त्यस्तो भयङ्कर आतङ्क थियो। एक दिन गाईले जलपान गरेर मूर्छित भए। भगवान्ले गाईलाई त अमृतमय दृष्टिले हेरेर स्वस्थ गर्नुभयो, तर भगवान्को मनमा त्यो कालियालाई यहाँबाट भगाउने सङ्कल्प उठ्यो, किनकि यसले सधैँभरि यहाँ ब्रजवासीलाई दुःख दिन्छ। त्यही भएर श्रीदामाको बल खेल्ने बहानाले जानुभयो, जानी जानी एक लात हान्नुभयो, बल आएर यहाँ दहमा खस्यो। त्यसपछि श्रीदामाले झगडा गर्न थाल्यो। त भगवान् यही कदम्ब हो, 5000 वर्ष पुरानो कदम्ब हो। यसैको डालो पनि उतातिर उति त्यो उतातिर गएको तेर्सो डालोमा भगवान् चढेर झम्मै यो रहमा फाल्नुभयो, फाल हाल्नुभयो र कालिया नागलाई नाथेर कालिया नागलाई यहाँबाट रमणक द्वीप पठाएर यहाँको जललाई शुद्ध गर्नुभयो। यो कथा यहाँ कालीदहको, यो पुरानो कालीदह।
जय श्री राधे।
के भन्दै?
यो जुन कदमको बोट हजारौँ वर्ष पहिला, लाखौँ वर्ष पुरानो कदमको बोट, त्यही कदमको बोट हो अरे गुरुजीले भनेअनुसार। यो चाहिँ डालो, यो डालोको नमुना हो। यही डालीमा चढेर कृष्णले कालीदहमा हाम फाल्नु भएको रहेछ। यही डाली रहेछ। अब गुरुजीले भनेअनुसार यही डाली रहेछ यहाँ, यही कदमको रुखको यो डाली रहेछ। यही कदमको रुखको यो लाखौँ वर्ष पुरानो डाली रहेछ। यो डाली हो।
पेड़ में है, कुदरती है, ठाकुर जी की बनाई है।
यो यही डाली हो र जुन डालीमा कृष्ण बस्नुभएको थियो, यही डालीबाट कृष्णले
9 लाख गाय थी।
हाम फालेर यो यहाँ चाहिँ गणेशजीको मूर्ति बनेको छ र माथि जराबाट माथि गणेशको मूर्ति बनेको छ। यहाँ चाहिँ कृष्णले यही डालो कदमको डालीमा बसेर यही डालीबाट भगवान् कृष्णले तलाउमा हाम फालेर कालीनागको दह शुद्ध गर्नुभएको चाहिँ कथा गुरुजीले भनिसक्नु भएको छ। यो चाहिँ रहेछ यहाँ। अब हामी चाहिँ प्रदर्शन गर्दै अगाडि बढेका छौँ। अहिले पनि त्यो नालाको चाहिँ रूपमा यहाँ छँदैछ। यो चाहिँ कालीनागको दह हो। हामी कालीनाग दहमा आइपुग्दैछौँ। यसको लागि ल ल घुमौँ घुमौँ घुमौँ। प्राचीन कालीदह मन्दिर यहाँ छ। त्यो चाहिँ। एउटा मन्दिर परिक्रमा हामी छौँ। यो कालीनागको अवशेष छ। होइन होइन होइन, ल। अब हामी यहाँबाट कालीदहको परिक्रमा गरेर हामी बाहिर निस्किसकेका छौँ। जय राधे श्री, जय जय श्री राधे। यो कालीदहको चाहिँ हामी चाहिँ फर्किसकेका छौँ। अब कालीदहको।
हजुरलाई थाहा छैन के? काठमाडौँको टोली सब हुनुहुन्छ? को पिसाब गर्न गएको छ भन्नु को?
कालीदह जुन भगवान् कृष्णले जुन शुद्धिकरण गरेर अथवा कालीनागलाई दहन गरेर यहाँ हामी अगाडि सकेर परिक्रमा सकेर अगाडि बढ्दैछौँ। जय श्री राम।